कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल सरकारका अर्थमन्त्री, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय दाइ प्रकाश शरण महतज्यू, त्यसैगरी केन्द्रीय सदस्य आदरणीय दिदी अम्बिका बस्नेतज्यू, मञ्चमा आसीन हुनुहुने विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनलाई यहाँ उपस्थित हुनुभएका नेपाली कांग्रेसप्रति आस्था राख्ने, नेपाली कांग्रेसमा क्रियाशील रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभ प्रभात र जय नेपालले तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। सबैभन्दा पहिला बागमती प्रदेश निर्वाचन क्षेत्र नम्बर 3 काठमाडौँको ख प्रदेशको सम्मेलन भइरहेको छ। यो सम्मेलनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली कांग्रेसले एउटा अभियान सुरु गरेको छ। यो आन्तरिक सङ्गठन सुदृढीकरणको अभियानको क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ र त्यही सन्दर्भमा प्रदेशले यो कार्यक्रम आयोजना गरेको छ र हामी तलसम्म इकाइसम्म पुग्नुपर्नेछ भन्ने कुरा पार्टीले निर्देशित गरेको छ र त्यो निर्देशन बमोजिम हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। र स्वागत मन्तव्य दिँदै गर्दा कार्यक्रमका सभापति सांसद भाइ विमल ठकुरीजीले भन्नुभयो र यो प्रदेशको व्यथाहरू पनि सुनाउनु भयो। निश्चय पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 सहरदेखि लिएर काठ क्षेत्र हुँदै एउटा पहाडी भूभागमा समेत समेटिएको निर्वाचन क्षेत्र छ। हामीले भन्नै पर्ने हुन्छ, बारम्बार यी कुराहरू हामी उठाइरहेका छौँ। हिजो राणाका पालाका रैतीहरू हामी, राजाको शासनकालका प्यारा प्रजाहरू हामी, त्यसै गरी प्रजातन्त्र आइसकेपछिका काठमाडौँ जिल्लाभित्रका राजधानीका जनता आज पनि हामीलाई दुःख आँसु के आउँछ भने अहिले पनि गागलफेदी, सुन्दरी दल, तारेवीर क्षेत्रमा बिरामी भएर त्यो तुरुन्त एम्बुलेन्स जाने बाटो नभएका कारणले बाटोमा बिरामी मरिरहेको छ भन्दा हामी राजधानीवासी हुँदा कता कता आफूलाई चाहिँ अफसोस लाग्छ, कता कता हामीलाई चाहिँ वैमनस्यता पैदा हुन्छ, कतै कतै चाहिँ रोदन पैदा हुन्छ। हामी राजधानीवासी त हौँ नि, तर पनि काठमाडौँ निर्वाचन क्षेत्रका ती भूभागहरू आज पनि त्यस्तो छन्। र त्यो हामीले कार्यक्रम लिएर जाँदा आदरणीय अर्थमन्त्रीज्यू पनि यही हुनुहुन्छ। म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने हामी राजधानीवासी हुनुको र हामी राजधानीवासीको मतदाता हुनुको आभास दिलाइदिने गरी विकास निर्माणको योजनाहरू तपाईँले अगाडि बढाइदिनुहोस्। हामी यसैमा तपाईँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्छौँ। भोलि भयो भने हामी राजधानीवासी भएको गौरव महसुस गर्न सक्छौँ। यो मैले विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। र सङ्गठनमा लिएर जाँदै गर्दा तल्लो तहसम्म अहिले पनि के भएर चाहिँ खालि क्रियाशीलको कुरा आइरहेछ, क्रियाशीललाई कसरी सुदृढीकरण गर्ने अनि त्यसपछि सङ्गठनलाई कसरी विस्तार गर्ने भनेर साङ्गठनिक अभियानले मात्र जनतासम्म हामी मिसन 84 पुग्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। त्यसका लागि जनताका भावनाहरू के के हुन् त? अहिले पनि हामी जवाफ दिने ठाउँ छैन। तेरो पार्टीको सरकार आएको होइन, के भएको छ त? जवाफ सोद्धाखेरि हामीले के जवाफ दिने? अहिले पनि यो निर्वाचन क्षेत्रका काँड क्षेत्रका कतिपय मैले चाहिँ नाउँ लिएँ, बिहानको 5 बजेदेखि 6 बजेको बसमा घरमा गाई र भैँसी दुहेर क्यानमा दुध बोकेर गाडीमा खचाखच अटै नअटै चाहिँ सहरतिर चाहिँ ढोका ढकढकाउन जाने धेरै जनताहरू यहाँ हुनुहुन्छ। त्यसै गरी त्यही क्षेत्रमा आफ्नो जमिनमा उत्पादन भएको कोदो उत्पादन गरेर रक्सी बनाएर त्यो रक्सी बेच्नका लागि सहरतिर चाहिँ ढोका ढकढकाउँदै हिँड्ने धेरै जनताहरू हुनुहुन्छ। अहिले पनि हामी राजधानीवासीको हालत यस्तो छ। अहिले पनि हेर्ने हो भने काठमाडौँको काठको आर्थिक अवस्था भने कुनै सोलुखम्बुको, कुनै चाहिँ उता गएर चाहिँ ताप्लेजुङको जनताको भन्दा पनि तल छ भन्ने कुरा चाहिँ हामीले महसुस गरिरहेका छौँ। त्यसका लागि र अहिले पनि हामीले हेऱ्यौँ भने त्यही रक्सी बनाएर घरमा उत्पादन भएको कोदो बोकेर रक्सी बनाउन जाने जनतालाई पुलिसले बाउडो छेकेर बसेका हुन्छ। ब्रान्डेड रक्सीको नाममा यो देशमा पर्लिन र रक्सी भट्टाभट बेच्नेहरूलाई चाहिँ केही पनि हुँदैन। धेरै रेस्टुरेन्टहरूमा त्यो रक्सी चल्दा केही हुँदैन, तर आफ्नो छोराछोरी पाल्नका लागि गाउँमा बनाएको रक्सी बोकेर ल्याउँदा बाटो छेकिन्छ, त्यो रक्सी भोट्याइन्छ। कति निन्दनीय कुरा छ। राज्यले त्यसलाई ब्रान्डिङ गर्न सक्दैन। कोदोको रक्सी अहिले पनि हामी जिउ दुख्यो भने खाएन भने पनि जिउमा त जल्छ नि, जिउ दुख्यो भने जिउमा त जल्छ। तर त्यही कुरोलाई किन निषेध गर्ने? अब अहिले त्यही दुधको कुरालाई फेरि।
क्षेत्रका चाहिँ जनताहरू त्यो दुध बेच्न गइरहनु भएको छ। अब अरू फेरि त्यसलाई प्याकेजिङ गर्नु पर्यो, प्याकेटमा भयो भने बेच्न दिन्न भन्छ। त्यो गाउँमा बसेका जनताको के गर्ने त? तिनीहरूको ढाड सेक्ने, तिनीहरूको मुख मोस्ने, तिनीहरूको परिवारलाई पाल्न सक्ने अवस्थाबाट हामीले वञ्चित गर्ने, राज्य रोजगारी पनि दिन नसक्ने, राज्यले सानातिना व्यवसाय गरेर व्यवसाय गर्न उचित वातावरण पनि तयार गर्न नसक्ने, विदेश जानेर पनि हरेक तह तहमा ठगी गर्ने, सबै कुराले राज्यले यो जनताहरू पीडित भइरहँदाखेरि राज्य हुनुको महसुस जनताले गर्छन् कि गर्दैनन्? बडो चित्त दुख्ने कुरा छ। अब आन्तरिक अभियानको कुरा छ, हामी आन्तरिक अभियानतिर जुटिरहेका छौँ, गइरहेका छौँ। अघि बोल्ने वक्ताहरूले पनि भनिसक्नुभयो, सबैभन्दा गाह्रो काङ्ग्रेसलाई अरू पार्टीबाट छैन, आफ्नै पार्टीका सङ्गठनका साथीहरूबाट गाह्रो छ। के त भन्दा गुट र उपगुटका धेरै कुराहरू चर्चामा आए। काङ्ग्रेस सिद्ध्याउन अरूले सक्दैन, सिद्धिन्छ त आफ्नै कारणबाट सिद्धिराखेको छ। मरिच किन चाउरी पऱ्यो भन्दा आफ्नै पिरोले भनेर भन्ने उखान छ नि। अहिले काङ्ग्रेसभित्रको अवस्था त्यही भइरहेछ। सङ्गठन बनाउन गयो, तपाईँको यो गुटका कारणले गर्दाखेरि एउटा साथीले अर्को साथीलाई देख्यो भने रिसले जात्रा ढ्याङ्ग्रे नाचे जसरी नाच्छ, यसलाई त देखाइदिउँला तँलाई भनिरहेको हुन्छ। अर्को साथीले अर्को साथीले देख्यो भने खली खान नाच्दा उफ्रिया ड्याङ्ग्रे, त्यो डाङ्ग्रे उफ्रिया जसरी उफ्रिया हुन्छ, यसको त जिउँदै रगत खानु पाए हुन्थ्यो भन्ने खालको चाहिँ काङ्ग्रेसभित्रको सङ्गठन छ। अझ हाम्रै अर्थमन्त्रीज्यूको भाषा, उहाँको शब्द साबट लिएर बस्यो भन्ने हो भने खुइल्याउने भन्नुहुन्छ नि उहाँले। एउटा साथीले अर्को साथीलाई खुइल्याउने, कम्तीमा खसी बोका काट्ने त मारेपछि खुइल्याउँछ। काङ्ग्रेसभित्र एउटा साथीले अर्को साथीलाई जिउँदै खुइलिरहेको छ, यो पनि नृशंस तरिकाले खुइलिरहेको छ। अनि यही कारणले गर्दाखेरि हाम्रो सङ्गठन बन्छ त, हाम्रो सङ्गठन अगाडि जान्छ त, यो कुरालाई हामीले चाहिँ सम्बोधन गर्न सक्नु पर्दैन। फेरि गुट कहाँबाट छ भन्दा तपाईँ हामी बिचमा गुट छ त? तपाईँ हामी कहिले तपाईँ हाम्रो आफ्नो आन्तरिक कुराले कहिले झगडा गरेका छौँ त? गुट सिर्जना त माथिबाटै भएको छ नि, नेताहरूले बनाइदिनु भएको छ गुट। एउटा नेताज्यूलाई एउटा समूह चाहिने, अर्को नेताज्यूलाई अर्को समूह चाहिने, अर्को नेताज्यूलाई अर्को समूह चाहिने। अनि हामी के सोचिरहेको छौँ भन्दा उहाँ नेताज्यूहरूकै स्वार्थको लागि एक आपसमा भिडिरहेका छौँ, झगडा गरिरहेका छौँ। अनि सङ्गठनलाई कमजोर बनाउने कुराले कसले हामीले बनाएको होइन सङ्गठन कमजोर। आदरणीय नेताज्यूहरू, तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सङ्गठन यदि सुदृढीकरण गर्ने हो भने हिजो 2033 सालको महामानव बीपी कोइरालाको मेलमिलाप नीति त अहिले त कहाँ छ कहाँ छ, त्यो कुरालाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। त्यो कुरालाई अगाडि लिएर जानका लागि हामी प्रतिबद्ध भएर लाग्नुपर्नेछ, हामी सङ्गठनमा निर्माण गर्नका लागि लाग्नुपर्नेछ। र हामी जनतामा अब यो अभियान लिएर गइरहँदा हामीलाई पर्दैन, हामीले मागेका छैनौँ, तर अभियान लिएर जाने साथीहरूलाई तपाईँले एउटा चाहिँ लिएर भन्नुहोस् न, तपाईँको टोलमा, तपाईँको वडामा सबैभन्दा खान नपाउने गरिब को छ, छोराछोरी पाल्न नसकेको गरिब को छ, त्यसलाई म एउटालाई रोजगारी दिन्छु, तपाईँहरूले लिएर त्यसलाई दिन्छु भनेर एउटा प्रतिबद्धता बनाउनुहोस् त। अनि पो सङ्गठन निर्माण हुन्छ, अनि पो सङ्गठनलाई जनताले पत्याउँछ। घरमा चाहिँ केही गर्ने तिनलाई चाहिँ खाँदैनौँ, अरू कसलाई खानुपर्छ खुवाउनु, साला साली खुवाउनु, छोराछोरी खुवाउनुहोस्, ज्वाइँ जेठान खुवाउनुहोस्, को को खुवाउनु पर्छ खुवाउनुहोस्, तर जो बाँच्न सकिरहेको छैन त्यसलाई राज्यले रोजगारीको व्यवस्था हामीले गर्न सक्छौँ भन्ने कुरा यदि तपाईँहरूले प्रतिबद्धता जनाइदिनु भयो भने काङ्ग्रेस तपाईँको यो भ्यू लिएर तपाईँको वडा वडा गइरहनु पर्दैन, आफै सङ्गठन सुदृढ हुन्छ। मिसन 84 भन्नुभएको छ, 84 त्यो जनताले स्वतः स्फूर्त रूपमा नेपाली काङ्ग्रेसलाई भोट हालेर जिताउँछन्। होइन भने त अहिलेको यो साँडे जुधाइले सम्भव छ र हामी त्यो देख्दै देख्दैनौँ। त्यसका लागि तपाईँहरूलाई लाग्नका लागि विनम्रतापूर्वक आग्रह गर्दै र यो कार्यक्रमको पुनः एकपटक सफलताको कामना गर्दै मेरा भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।